कमन इन्ट्रान्स एक्जामको लागि प्रिपेयर गर्नु सजिलो काम त होइन, तर what if I tell you I could make it 10 times easier for you? धेरैजना स्टुडेन्ट्सहरूले कमन इन्ट्रान्स एक्जामको लागि प्रिपेरेसन 12 सकाइसकेपछि मात्रै गर्न थाल्नुहुन्छ। तर आज म यो भिडियो बनाउँदैछु त्यो भाइ बहिनीहरूको लागि जो अहिले ग्रेड 12मै हुनुहुन्छ र अहिलेदेखि कमन इन्ट्रान्स एक्जामको प्रिपेरेसन सुरु गर्न चाहनुहुन्छ। Because हामीले अलरेडी नै ग्रेड 12को बोर्ड एक्जामको लागि फिजिक्स, केमिस्ट्री, बायोलोजी पढिरहेकै हुन्छौँ, तर त्यही फिजिक्स, केमिस्ट्री, बायोलोजी हामी सँगसँगै मेडिकल इन्ट्रान्सको लागि पनि पढ्न सक्छौँ, जसले गर्दा ग्रेड 12 पछि हामीलाई पढ्ने त्यो बर्डन कम हुन जान्छ। So let's get started with seven practical tips to start common entrance exam preparation from grade 12. Tip number 1, master the fundamentals. धेरैजना स्टुडेन्ट्सहरू मैले देखिरहेको हुन्छु, अहिलेदेखि नै मैले इन्ट्रान्स प्रिपेरेसन गर्छु भनेर अहिलेदेखि नै इन्ट्रान्स प्रिपेरेसनको बुक्स र मोड्युल्स हेर्न थालिसकेका हुन्छन्। तर यदि तिमीले अहिलेदेखि नै इन्ट्रान्स प्रिपेरेसन गर्ने सोचेको छौ र तिमी अझै पनि स्टिल ग्रेड 11 र 12मा छौ भने चाहिँ मेन कुरा याद गर्नुपर्ने तिम्रो मेन रिसोर्सेस भनेकै प्लस टूको टेक्स्ट बुक्स हो। Because जतिसुकै सर्टकट्स, ट्रिक्स एन्ड नेमोनिक्स तिमीले मोड्युल्स र इन्ट्रान्स प्रिपेरेसनको बुक्सबाट पढे पनि the base, जुन चाहिँ इन्ट्रान्सको क्वेसन्सहरू फेस गर्नको लागि जुन बेसिक कन्सेप्ट चाहिन्छ, त्यो भनेको प्लस टू बुक्सबाट नै डेभलप हुन्छ। सो अरू कुनै रिसोर्सेसमा जानुभन्दा अगाडि, मल्टिपल चोइस क्वेसन्स प्र्याक्टिस गर्नुभन्दा पनि अगाडि एकचोटि आफ्नो प्लस टूको टेक्स्ट बुकबाट बेसिक कन्सेप्ट, एभ्री च्याप्टरको बेसिक कन्सेप्ट चाहिँ क्लियर गर। Because त्यो बेस क्लियर नहुँदासम्म त्यसमाथि जतिसुकै इन्फर्मेसन थप्न पनि सकिँदैन। त्यसैले जहिले पनि आफ्नो फन्डामेन्टल बेसलाई स्ट्रङ बनाउने, त्यसपछि मात्रै त्यसमाथि वर्क अन गर्दै जाने। Tip number 2, create a realistic schedule. So अर्को टिप चाहिँ म के दिन चाहन्छु भन्दा एउटा रुटिन बनाऊ, एउटा सिस्टमेटिक स्केड्युल बनाऊ। Because I know grade 12को time hectic हुनसक्छ, क्लासेस हुन्छ, प्र्याक्टिकल्स हुन्छ, इन्टरनल एक्जाम्सहरू आइरहेको हुन्छ, असाइनमेन्ट्सहरू हुन्छ, कलेजमा कति क्लबहरूको पनि पार्ट होला तिमीहरू, त्यसमाथि कलेजमा कति धेरै प्रोग्राम्सहरू भइरहेको हुन्छ, कुनै पनि छुटाउन मन लाग्दैन, होइन? सो अब आफूले जतिसुकै म सिन्सियरली पढाइमा फोकस गर्छु, म गुड स्टुडेन्ट हुन्छु, म सबै कुरा टाइममा भ्याउँछु भनेर ट्राई गरे पनि इफ तिम्रो सेड्युल छैन, म फ्लो अनुसार गइरहेको छु भनेर गइरहेको छौ भने चाहिँ तिमीले कहिले पनि यो एक्स्ट्रा स्टडिजको लागि, इन्ट्रान्स प्रिपरेसनको लागि कहिले पनि टाइम निकाल्न सक्दैनौ। तर इफ एउटा प्रपर सेड्युल बनाउने हो भने चाहिँ तिम्रो इच एन्ड एभ्री टास्कबाट फ्यु मिनट्स बच्न जान्छ, होइन? अनि at the end of the day तिम्रो सेड्युलबाट एभ्री सिङ्गल डे if तिमीले just 30 minutes to 1 hour मात्रै इन्ट्रान्स प्रिपरेसनको लागि निकाल्छौ भने पनि that will be more than enough. अहिलेको 30 मिनट्स टु 1 आवरले पछि गएर ग्रेड 12 पछि तिमीले दिनमा गर्नुपर्ने 10-12 आवर्सको मेहनत कम गरिदिन सक्छ। सो मैले पर्फेक्ट सेड्युल पनि भनेको होइन, because perfect schedule भन्दा नि एउटा रियलिस्टिक सेड्युल बनाऊ आफ्नो। अहिले नै कतिको टाइम मैले म्यानेज गर्न सकिरहेको छु, मलाई थोरै थोरै गर्दै बढाउँदै जाऊ, होइन? सो एउटा रियलिस्टिक सेड्युल बनाऊ र त्यसलाई फलो गर, जसले गर्दा तिमीले इन्ट्रान्स प्रिपरेसनको लागि पनि आफ्नो टाइम निकाल्न सक्छौ। Tip number 3 is keep coming back to the multiple choice questions. यो चाहिँ मैले आफ्नो इन्ट्रान्स प्रिपरेसन टाइममा आफैले पनि मिस्टेक गरिरहन्थेँ, होइन? सो कुनै पनि टपिक तिमीले प्लस टूको बोर्ड एक्जामको लागि, इन्टरनल एक्जामको लागि पढ्छौ भने सँगसँगै अलिअलि एमसिक्युजहरू पनि प्र्याक्टिस गरिदेऊ। I'm not saying भोलि नै एक्जाम छ भने आज एमसिक्यू प्र्याक्टिस गर्दै बस, बट अरू बेला जब हामीले पढिन्छ, आज कलेजमा कुनै च्याप्टर पढाउनु भयो, होइन? सो त्यो घर आएर मैले त्यो च्याप्टर पढ्छु भने त्यो पढेर सक्यो भनेर किताब बन्द नगर, होइन? अलरेडी प्लस टूकै टेक्स्ट बुक्स पछाडि पनि कतिपय एमसिक्युजहरू हुन्छन्, तिमीसँग कति धेरै अनलाइन रिसोर्सेसहरू पनि हुनसक्छ अहिले। सो एभ्री च्याप्टर सकाइसकेपछि एटलिस्ट 20-30 एमसिक्युज त्यो च्याप्टरबाट, जुन चाहिँ कमन इन्ट्रान्स एक्जाम अथवा अरू कुनै इन्ट्रान्स एक्जाम्सहरूमा पहिला सोधेको थियो, त्यो एमसिक्युजहरू चाहिँ प्र्याक्टिस गर। That will give you an idea कस्तो चाहिँ क्वेसन्स कमन इन्ट्रान्स एक्जाममा सोधिने रहेछ र मैले प्लस टूमा पढ्दा पढ्दै पनि मैले कस्तो क्वेसन्सको लागि चाहिँ मैले अहिलेदेखि प्रिपेयर गर्न सक्छु। Okay, so tip number 4 is start giving mock test early. अब यो भिडियो हेरिरहेको छ भने पक्कै पनि तिमीलाई मक टेस्ट भनेको त थाहा होला, होइन? मक टेस्ट भनेको चाहिँ कमन इन्ट्रान्स एक्जाम जस्तै प्याटर्नमा जुन 200 मार्क्सको एक्जाम अथवा ग्रेड 11 12मै पढिरहेको छौ भने 100 मार्क्सको मल्टिपल चोइस क्वेसन्सको त्यही फर्मेटमा, त्यही क्वेसन प्याटर्नमा जुन टेस्टहरू हामीले दिन सकिन्छ, त्यसलाई मक टेस्ट भनिन्छ, होइन? सो मक टेस्ट दिनको लागि कहिले पनि मैले ग्रेड 12 सकाएपछि मात्रै दिन्छु भनेर चाहिँ वेट नगर्नु। इफ तिमीसँग अलरेडी एक्सेसिबल छ भने, if physically भए पनि अनलाइन भए पनि एक्सेसिबल छ भने चाहिँ अहिलेदेखि नै मक टेस्ट दिन थाल्नु। Because मक टेस्टले तिमीलाई कस्तो एक्जाममा कस्तो क्वेसन आउने रहेछ, कुन प्याटर्नमा क्वेसन्स आउने रहेछ, आफ्नो विक एरियाज के के रहेछ, त्यो पनि हेल्प गर्छ। त्यसमाथि अझै तिमीले टाइम म्यानेजमेन्ट पनि हेल्प गर्छ। Because common entrance एक्जामको गाह्रो एस्पेक्ट भनेको not just the questions, त्यो लिमिटेड टाइममा क्वेसन सल्भ गर्नु पनि एउटा गाह्रो एस्पेक्ट हो, होइन? त्यसपछि तिम्रो एक्जाम फियर पनि रिड्युस गर्न हेल्प गर्छ, because एक्जामको प्रेसरमा, टाइम प्रेसरमा कसरी मैले आफ्नो बेस्ट भर्जन अफ माइसेल्फ निकालेर सबै क्वेसन्सहरू सल्भ गर्न सक्छु, त्यो पनि तिम्रो मक टेस्टले तिमीलाई सिकाउने हो। सो जहिले पनि if accessible छ भने चाहिँ अहिलेदेखि नै मक टेस्ट दिन थाल, because the earlier you start giving mock test, the more time you'll have to improve yourself. अहिलेदेखि मक टेस्ट दिन थाल्छ भने अहिलेदेखि आफ्नो विकनेस भेटाउँछौ, अहिलेदेखि त्यसमाथि काम गर्न सक्छौ, होइन? मक टेस्ट भनेको तिमीले आफूलाई जज गर्नको लागि होइन कि तिमीले लर्न गर्नको लागि हो। त्यो कुरा चाहिँ सधैँ सम्झिराख्नु। Tip number 5 is build revision notes. So अहिले जुनसुकै च्याप्टर पनि पढिरहेको बेलामा चाहिँ मैले सजेसन के दिन्छु तिमीहरूलाई भन्दा, जहिले पनि नोट्स चाहिँ बनाऊ। अब नोट्स भनेको I'm not saying सबै टेक्स्ट बुक्सहरूबाट पुरै ए टु जेड कपी गर, होइन, त्यही कपीमाथि हाइलाइट गर। सो त्यो टेक्स्ट बुकलाई आफ्नो नोट कपीमा कपी गर्नलाई मैले नोट्स भनेको होइन। नोट्स भनेको कस्तो हुनु पऱ्यो? इम्पोर्टेन्ट फर्मुलाजहरू इन्क्लुड हुनु पऱ्यो, इम्पोर्टेन्ट रियाक्सन्सहरू इन्क्लुड हुनु पऱ्यो, त्यहाँ तिमीले बुझ्न हेल्प भएको कुनै डायग्राम छ भने त्यो इन्क्लुड हुनु पऱ्यो, कुनै एक्सेप्सन्स छ भने त्यो इन्क्लुड हुनु पऱ्यो, आफूले कुनै कुरा रिपिटेडली मिस्टेक गरिरहेको छ भने त्यो इन्क्लुड हुनु पऱ्यो, र आफूले कुनै कुरा बुझेको छैन, होइन, रिपिटेडली त्यो कुरा पढिराख्नु परेको छ भने चाहिँ त्यस्तो कुराहरू पनि इन्क्लुड गरेर एउटा स्मार्ट नोट्स बनाऊ। Because तिमीले यो ग्रेड 12 सकाइसकेपछि, होइन, प्लस 2 सकाइसकेपछि पछि गएर इन्ट्रान्स प्रिपरेसन टाइममा फेरि प्लस 2को बुक खोल्न पर्ने अवस्था आयो भने चाहिँ तिम्रो धेरै टाइम त्यसमै जान्छ, होइन, नखोली हुँदा पनि हुँदैन। सो if तिमीले अहिलेको नोट्सले पछि गएर तिमीलाई यही नोट्स हेरेपछि प्लस 2मा मैले के के पढेको थिएँ त्यो सबै रिभिजन हुने खालको नोट्स बनाउन सक्छौ भने चाहिँ अहिलेदेखि नै बनाऊ, होइन? यो भिडियोको one of the most important र स्टिल अन्डर रेटेड पार्ट हो। कतिजनालाई, होइन, नोट्स चाहिँदैन, कमन इन्ट्रान्स एक्जामको लागि त जस्ट नलेज भए पुग्छ भन्ने जस्तो लाग्छ, तर प्लस 2को सबै इन्फर्मेसन तिमीले इन्ट्रान्स प्रिपरेसन फेजसम्म रिटेन गर्नको लागि चाहिँ notes are very important. So अहिले पढिरहेको छौ भने चाहिँ ग्रेड 11 12को स्टुडेन्ट्सलाई चाहिँ म नोट्स पनि बनाउन सजेस्ट गर्छु। And tip number 6 is revision. अब यो त कतिपटक सुनियो होला हामीले रिभिजन शब्द, होइन? रिभिजन जसले पनि रिभिजन, उता पनि रिभिजन गर, रिभिजन गर। स्टिल हामीले, मलाई लाग्छ, मोस्ट पिपलले अझै पनि रिभिजनको इम्पोर्टेन्स चाहिँ बुझेका हुँदैनन्, होइन? Because यस, हामीले पढ्छौँ, त्यसपछि बिर्सिँदै जानु एउटा नेचुरल साइकल नै हो। Everybody's memory is like that. कसैले पनि एकचोटि पढ्दैमा सबै कुरा सम्झिँदैन, होइन? तर रिभिजनको लागि एउटा सिम्पल रुल छ, revise before you forget. So कुनै पनि कुरा पढ्छौ, त्यो कम्प्लिटली बिर्सिनुभन्दा अगाडि नै त्यो फेरि रिभाइज गरिहाल। एउटा कुरा चाहिँ के याद राख भन्दा, रिभिजन भनेको चाहिँ तिमीले कुनै पनि वर्कलाई रिपिट गर्ने होइन कि तिमीले पहिल्यै गरिसकेको आफ्नो वर्कलाई प्रोटेक्ट गरेर राख्ने हो। सो पहिला पढेको कुरा पनि वर्थ it बनाउनु छ भने चाहिँ तिमीले रिभिजन गर्नै पर्छ। मैले एकचोटि पढेको थिएँ भन्ने कुरा म्याटर नै गर्दैन इफ तिमीले रिभिजन गरेको छैनौ भने। सो अहिलेदेखि नै जुन जुन कुराहरू पढिरहेको छौ, त्यो पछिसम्म रिटेन गर्नको लागि चाहिँ फ्रिक्वेन्टली त्यो कुरा नबिर्सिँदै रिभाइज गरिराख। कुनै कन्सेप्ट छ, बिर्सिराख्ने कन्सेप्ट छ भने त्यसमा फेरि रिभिजन गर। कुनै एमसिक्यू छ भने फेरि त्यो एमसिक्यूमा जाऊ, फेरि एकचोटि हेर, फेरि बुझ्न ट्राई गर, होइन? सो रिपिटेडली कुनै कुरामा तिमी ब्याक आएर रिभाइज गरिरहेको छौ भने बल्ल तिम्रो ब्रेनले त्यो कुरालाई धेरै बेरसम्म रिटेन गर्न सक्छ। And finally, tip number 7 is consistency. अब इन्ट्रान्सको तयारी गरिरहेको छौ, इन्ट्रान्सको टार्गेट राखेको छौ भने you probably have about 15 months if you are in grade 12। अब 11मा छ भने त अझै 1 इयर थप्नु पऱ्यो त्यसमा, होइन? सो यो 15 मन्थ्स बाँकी छ। 15 months is a large amount of time, होइन? यो कुनै पनि इन्ट्रान्स एक्जाम प्रिपेयर गर्नको लागि इनफ टाइम पनि हो र कुनै पनि इन्ट्रान्स एक्जाम प्रिपेयर गर्दा गर्दै डिस्ट्र्याक्ट हुने पनि यसमा प्रोभाबिलिटी एकदम हाई हुन्छ। सो मेन कुरा तिमीले आज कति पढ्छौ, भोलि कति पढ्छौ म्याटर गर्दैन। तिमीले आज 3 घन्टा, भोलि 3 घन्टा, अझै एक हप्तालाई 3 घन्टा पढे पनि त्यसपछि पढेन भने त्यो केही भ्यालुको हुँदैन। तर तिमीले आज आधी घन्टा, भोलि आधी घन्टा र तिम्रो 15 मन्थ्सलाई नै, होइन, मेबी 1-2 डेज स्किप हुनसक्छ, होइन? सो त्यसबाहेक चाहिँ अब 15 मन्थ्सलाई नै कन्सिस्टेन्टली 30 मिनट्स टाइम दिन सक्छौ भने, त्यो कन्सिस्टेन्सी तिमीले मेन्टेन गर्न सक्छौ भने nothing can stop you from succeeding. यो कन्सिस्टेन्सी भनेको एउटा चिट कोड जस्तो नै हो। If consistently पढिरहेको छौ भने I don't know, कसैले कन्सिस्टेन्टली पढेर, कन्सिस्टेन्टली मिहिनेत गरेर पनि नाम ननिकालेको अथवा आफूले खोजेको कुरा नपाएको, यो पढाइको एस्पेक्टमा चाहिँ आफूले खोजेको फिल्डमा एन्टर गर्न नसकेको चाहिँ मैले अहिलेसम्म एउटा पनि एक्जाम्पल देखेको छैन। सो यो कन्सिस्टेन्सी भन्ने शब्दलाई अन्डर एस्टिमेट चाहिँ नगर्नु, because consistently जे जुन कुरा पनि गर्दा तिमीले आफूले सोचेको भन्दा धेरै इम्प्रुभ गर्न सक्छौ। सबै कुरा कम्पाउन्ड हुँदै जान्छ। तिमीले एभ्री डे 1 आवर मात्रै पढ्यो भने पनि तिम्रो at the end of the year that is more than 10 hours of studying per day for a month. एक महिनामा 10 घन्टा दिनदिनै पढ्दा जति पढिन्छ, त्योभन्दा धेरै त एक वर्षमा एभ्री डे 1 आवर पढ्दा पढिन्छ नि त। सो कन्सिस्टेन्सी मेन्टेन गर्ने काम गर। तिमीले कति पढ्छौ त्यो कुराभन्दा तिमीले कति कन्सिस्टेन्टली पढ्छौ त्यो कुरा धेरै म्याटर गर्नेछ यो जर्नीमा। फाइनली म एन्डमा के भन्न चाहन्छु भन्दा, होइन, जस्तै इफ तिमी ग्रेड 12मा छौ अहिले भने you are in an advantage र यो कुरा तिमीलाई अझै पनि रियलाइज नभएको हुनसक्छ। तिमी एकदम ठुलो एडभान्टेजमा छौ। तिमीले एकचोटि आफ्नो सिनियर्सहरूलाई सोध, जो चाहिँ अहिले ग्रेड 12 सकाएर इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, यदि मैले पनि ग्रेड 12देखि नै पढिदिएको भए त अहिले कति सजिलो हुन्थ्यो होला। सो तिमीले इफ आजदेखि नै पढ्न सुरु गर्छौ, इन्ट्रान्स प्रिपेरेसन सुरु गर्छौ भने चाहिँ तिम्रो बोर्ड एक्जाम पनि राम्रो हुन्छ। तिमीले एउटा इन्ट्रान्स प्रिपेरेसन सुरु गर्ने बेलामा अरू स्टुडेन्ट्सभन्दा धेरै ठुलो हेड स्टार्ट पाउँछौ। तिमीले सुरुदेखि नै राम्रो मार्क्स स्कोर गर्न थाल्छौ र मोस्ट इम्पोर्टेन्टली तिम्रो फ्युचर सेल्फले तिम्रो आजको सेल्फलाई thank गर्नेछ। सो जो जसले भिडियो हेरिरहेको छौ, all the best for your entrance preparation and for your plus 2 journey, and see you on the other side.
Let's go. Come on. Let's go. Come on. Come on.